नमस्कार, म उमेन्द्र गुरुङ। आजको भिडियोमा म तपाईहरुलाई दुईटा कुराको जानकारी दिनेछु। एक नम्बरमा आज मदर्स डे। यो मदर्स डे किन मनाइन्छ भन्ने बारेमा छोटो चर्चा गर्नेछु र अर्को भोलि सोमबार 16 मार्चमा हुने G2G वार्ताको बारेमा चर्चा गर्नेछु, को को जाँदैछ भन्ने बारेमा जानकारी दिनेछु तपाईहरुलाई। आज मदर्स डे, मेरो आमा बितेको आज ठ्याक्कै 23 वर्ष भयो। मेरो आमा र संसारभरिको सबै आमाहरूप्रति माया, सम्मान र कृतज्ञता व्यक्त गर्न चाहन्छु। आमाले बच्चालाई जन्म दिनुहुन्छ, हुर्काउनुहुन्छ, माया र हेरचाह गर्नुहुन्छ। तर हामीले अथवा बच्चाहरूले जानेर नजानेर विभिन्न कारणले कहिले कहिले अथवा धेरै पटक आमाको मन दुखाइराखेको हुन सक्छ। त्यसैले आमाहरूको त्याग र योगदानलाई सम्झेर धन्यवाद दिनको लागि यो मदर्स डे मनाइन्छ। नेपालमा आमाको मुख हेर्ने दिन भनेर हामीले अर्कै दिनमा मनाए पनि युके, अमेरिका लगायत विभिन्न देशहरूमा आजकै दिनमा मदर्स डे मनाइन्छ। यसको इतिहास छोटकरीमा के रहेछ भने अन्ना जार्भिस भन्ने एकजना व्यक्तिले आफ्नो आमाको सम्झनामा अमेरिकामा यो दिन मनाउन अभियान चलाएको रहेछ। त्यही बेलादेखि मानिसहरूले आफ्नो आमालाई फुल, उपहार, कार्ड दिएर र सँगै समय बिताएर यो दिन अथवा मदर्स डे मनाउने गर्दछ। अब 2 नम्बरमा जाम G2G वार्ताको बारेमा। भूतपूर्व गोर्खा सैनिकहरूको जायज माग सम्बोधन गर्नको लागि भोलि सोमबार 16 मार्चको दिनमा लन्डनको एमओडी बिल्डिङमा G2G वार्ता हुने भएको छ। वार्ता बिहान 11 बजेबाट सुरु हुने भएकोले हाम्रो साहबहरू 10:45 बजे नै एमओडी बिल्डिङभित्र प्रवेश गर्नेछ। यो वार्तामा युकेमै भएको G10 को सबै मेम्बरहरू उपस्थित हुनेछ। गर्दाखेरि नेपालतिर भएको, अमेरिकातिर भएकोहरूले नभ्याउने भयो, युकेमा भएकोहरू जति सबै जानेछ। यो पटकको वार्तामा पहिला पहिलातिरको जस्तो हात्ती आयो हात्ती आयो फुस्सा नभएर केही न केही राम्रो कुरा अवश्य सुन्न पाइन्छ होला भन्ने पीडित गोर्खाहरूले ठुलो आश लिएर बसेको छ। केही न केही गोजामा अवश्य पर्छ होला भन्ने ठुलो आशा र भरोसा लिएर बसेको छ। यसको लागि कार्यवाहक राजदूतले पनि बडो दुःख गर्नुभएको छ। उहाँले मार्चको 2 मा दूतावासमा बेलायती रक्षा मन्त्रालय एमओडीको टोलीसँग बैठक बसेको थियो भने मार्चको 4 मा संसद भवनमा एपीजीजीका अध्यक्ष अथवा अल्डरशटको एमपी एलेक्स बेकरसँग छलफल गर्नुभएको थियो। यसै गरी हालै बेलायतको विदेश राष्ट्रमण्डल अथवा विकास कार्यालय एफसीडीओ मा इन्डो पेसिफिक मन्त्रीसँग भेटवार्ता गर्नुभएको छ। फेब्रुअरी महिनामा ब्रिगेडियर अनुप शाहसँग मिलेर उहाँ कार्यवाहक राजदूतले लर्ड ल्यान्कास्टरसँग पनि भेट गर्नुभएको थियो। त्यसपछि फार्नबरोमा एपीजीजीका अध्यक्षसँग पनि भेटेर गोर्खा सम्बन्धी विषयलाई बेलायती सरकारको उच्च तहसम्म जहाँ जहाँ भेट्नु पर्ने थियो, जहाँ जहाँ बुझाउनु पर्ने हो, त्यहाँ यो कुराहरू बुझाएर यो कुराहरू उठाएको छ। यसअघि डिसेम्बर महिनामा रक्षा मन्त्रालयको टोलीसँग बैठक भएको थियो भने मिनिस्टर फर भेटरन एन्ड पिपलसँग पनि छलफल भएको थियो। संसदमा आयोजित अर्को बैठकमा एपीजीजीका सदस्यहरूसँग गोर्खा सम्बन्धी विषय उठाएको थियो।
जसमा दुवै सदनका सदस्यहरू तथा कार्यरत मन्त्रीहरू पनि सहभागी थियो। नोभेम्बर 2025 देखि हालसम्म गोर्खा मुद्दालाई लिएर करिब एक दर्जन जति औपचारिक तथा अनौपचारिक बैठकहरूमा सहभागी भइसकेको दूतावासले जनाएको छ। सोही अवधिमा G10 प्रतिनिधिहरूसँग पनि दूतावासमा समूहगत तथा व्यक्तिगत रूपमा पटक पटक छलफलहरू भएको त तपाईँ हामी सबैलाई अवगतै छ, होइन? यी सबै बैठकहरूमा गोर्खा पूर्व सैनिकहरूको चासो र मागहरू गम्भीरतापूर्वक उठाएको दूतावासले जनाएको छ। दूतावासमा पटक पटक भएको छलफलपछि विभिन्न दृष्टिकोण र मतभेदहरूलाई सङ्कुचित गर्दै जनवरी 23 मा समाधानका लागि नयाँ प्रस्ताव तयार गरिएको थियो, जसलाई हामी 11 बुँदे अफोर्डेबल सोल्युसन भनेर भन्दछौँ। अनि यो चाहिँ तपाईँको सरस्वती पूजा गर्ने दिनमा बुझाएको छ। उक्त प्रस्ताव सम्बन्धित निकायहरूमा पेश गरिएको छ र यसबारे छलफल जारी रहेको पनि बताएको छ। यसबीच मिनिस्टर सान्डर जोन्सबाट केही पत्रहरू पनि प्राप्त भएको दूतावासले जनाएको छ। उनले यस विषयको समाधानका लागि प्रतिबद्धता देखाउँदै सृजनात्मक समाधान खोज्ने प्रयास गरिरहेको बताएको छ। काठमाडौँ स्थित परराष्ट्र मन्त्रालय पनि यस विषयका सबै पहलहरू र प्रगतिबारे अवगत रहेको दूतावासले जनाएको छ। यो विषय जटिल भए पनि समाधानतर्फ सकारात्मक रूपमा अघि बढिरहेको जनाएको छ। आशा गर्नुपर्ने ठाउँ प्रशस्तै छ। आशा चाहिँ गरौँ। भोलि मार्च 16 मा दुईवटा बैठक तयार गरिएको छ। पहिलो बैठक मिनिस्टर फर भेटरन एन्ड पिपलसँग हुनेछ। त्यो बैठकमा कार्यवाहक राजदूत मात्र उपस्थित हुनेछ अथवा सहभागी हुनेछ। त्यसपछि रक्षा मन्त्रालयको टोलीसँग अर्को बैठक बस्नेछ। दोस्रो चरणको बैठकमा मन्त्री भने सहभागी हुने छैन। हाम्रो G10 का सबै प्रतिनिधिहरू यो दोस्रो बैठकमा सहभागी हुनेछ। सहभागीहरूलाई तथ्य र प्रमाणका आधारमा तर्कसङ्गत रूपमा आफ्ना आफ्ना कुरा राख्न तथा आवश्यक प्रमाण साथमा ल्याउन अनुरोध गरिएको छ। आशा छ हाम्रो सबै साहबहरू एकमत भएर, एकजुट भएर हाम्रो पीडित गोर्खा परिवारलाई न्याय दिनेछ। नेपालमा भएको भान्जा भान्जीहरू छिटोभन्दा छिटो बिना झन्झट युके आउन पाउनेछ। मैले एकजना पुरानो गुरुजीलाई भोलिको वार्ताको बारेमा के छ उहाँको कुरा भनेर सोधेको थिएँ। ल, नमस्कार गुरुजी।
नमस्ते हजुर।
तपाईँको नम्बर कति हो?
21149459, राइफलम्यान टेकबहादुर गुरुङ।
कुन पल्टन?
6 गोर्खा।
ओके, यो सोमबार 16 मार्चमा हाम्रो G2G को वार्ता हुँदैछ नि, थाहा चाहिँ छैन तपाईँलाई?
खै थाहा त छ, सुनेको त थियो, तर
जाने कुरो पनि गर्दैछ नि त, जाने हो कि के गर्ने हो?
खै जानु मन त लागेको थियो, के गर्ने खै अब आफू कान सुन्दैन, हिँड्न सक्दैन, अलिक गाह्रै भएको छ, के गर्ने हो?
ओके, जान सकेन भने वार्तामा कस्तो खालको कुरा राख्दै हुन्थ्यो जस्तो लागेको छ त तपाईँलाई?
हामीलाई त वार्तामा चाहिँ अब सबैभन्दा ठुलो कुरो त एकैचोटि एकमुष्ट दिए अनि राम्रो हुन्थ्यो।
अहिलेको अफोर्डेबल सोल्युसनको एकमुष्ट रकम, 15 वर्षको एकमुष्ट रकम पायो भने हुन्थ्यो भन्ने कुरा हो तपाईँको?
हो।
तपाईँले पहिला पल्टनमा हुँदाखेरि लडाइँमा पनि कतै सहभागी हुनुभयो?
सहभागी त भएको थियो बर्नेको उसमा चाहिँ नि त्यहाँ, तर त्यति साह्रै उ त्यो भएन हामीलाई त।
दुश्मन मार्न चाहिँ पाएन।
पाएन।
होस्, आशा छ सबै पीडित गोर्खाहरूले, भान्जा भान्जीहरूले सजिलैसँग यहाँ आउन पाओस्, पेन्सन नभएको गुरुजीहरूले पेन्सन पाओस् र अरूले पनि जीपीएस थापिराखेकोहरूले एकमुष्ट रकम पाएर कन्टिन्यू जीपीएसको बढेको पैसाहरू, आइपिसी 8 के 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 पाउँदरहरू पाइराखोस् र अरू एपिएस थाप्नेहरूले पनि चाहिँ नि एक वर्षको, एकै वर्षको दियो भनेदेखिलाई चाहिँ नि धेरै कुराहरू पुरा भइहाल्छ नि यसबाट त। त्यहाँ अरू अरू कुराहरू त्यहाँबाट अस्ति कोर्ट सर्वोच्च अदालतबाट आएको कुराहरू बिस्तारै बिस्तारै अब त्यो चाहिँ नि हावाको कुराहरू छ, तिनीहरू चाहिँ बिस्तारै बिस्तारै चाहिँ नि अब गर्दै गए हुन्छ। ओके, कस्तो लाग्यो तपाईँहरूलाई यो भिडियो? कमेन्टमा पनि लेख्नुहोला है।